हेलो साथीहरू, नमस्ते। म आज क्लास 10 को म्याथ सब्जेक्टको अल्जेब्रा च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु, जुन यो 4 नम्बरको आउँछ। एकदम इम्पोर्टेन्ट छ यो। अब यसले सोल्भ गर्दाखेरि पहिला सोल्युसन हेरेर लेख्ने, फेरि एकचोटि क्वेसन सार्ने। -6 into 2 power x plus 1 plus 32 equal to 0 छ। अब यहाँ इक्वल टु छ भने हामी अगाडि जिरो अर लगाउँछौँ। अब हेर्नुहोस् त, यहाँ 4 छ। 4 भनेको टूको पावर हो। त्यहाँ एक्स अलरेडी छँदैछ। माइनस 6 इन्टु, अब हेर्नुहोस् त, यो ल अफ इन्डेसेसबाट यदि टूको पावर एक्स प्लस वान छ भने यसले हामी छुट्याउन पाउँछौँ। टूको पावर एक्स इन्टु टूको पावर वान भनेको टूको पावर एक्स इन्टु टूको power 1 plus 32 equal to 0 छ। फेरि यो हेर्नुहोस् त, टूको पावर टू छ, फेरि पावरमा एक्स छ भने पावरको पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। भने टूको power two x minus six into टूको power x into टूको power one plus 32, यहाँ टू छुटिसकेछ, इक्वल टु जिरो। त्यसपछि हामीले के गर्न सक्छौँ? यहाँ हेर्नुहोस् त, टूको पावर एक्स र टूको पावर एक्सले लेट मान्ने। ल, टूको पावर एक्सलाई हामी लेट मान्यो भने अब यहाँ पनि हामीले के गर्न सकिन्छ? लेट टूको पावर एक्सलाई हामी के मान्न सकिन्छ? ए मानिदिने। फेरि के गर्ने? एगेन टूको पावर एक्सलाई ए मान्यो भने यहाँ के हुन्छ? टूको पावर एक्सलाई एक मान्यो भने टू, अब टूको पावर एक्समा ए हुन्छ, त्यसपछि यहाँ टू बच्यो, माइनस सिक्स इन्टु फेरि ए इन्टु टू, त्यसपछि plus 32 equal to 0। अब हेर्नुहोस् त यहाँ or a square minus six two जा 12 हुन्छ, ए को ए प्लसको plus 32 equal to 0। अब एउटा हाम्रो यो फ्याक्टराइजेसनको टर्म आइहाल्यो। यसले हामी के गर्न सकिन्छ भने फ्याक्टराइज गर्न सकिन्छ। भनेको 32 वान जा 32, मल्टिप्लाई गरेर 32 आउनु पऱ्यो र जोडेर कति आउनु पऱ्यो? प्लस टू गरेर कति आउनु पऱ्यो? 12। कति दुईवटा कुन कुन नम्बर हो? एट प्लस फोरलाई गऱ्यो भने आउँछ। भने यहाँ के गर्न सकिन्छ? A square minus eight plus four, त्यसपछि a plus 32 equal to 0। फेरि हेर्नुहोस् त, a square minus eight into a भनेको eight a minus plus minus four into a भनेको फोर ए प्लसको plus 32 equal to 0। फेरि यो दुइटामा र यो दुईवटा टर्ममा हामीले के कमन लिन सकिन्छ? कमन के के आउँछ हेर्नुहोस् त, ए र ए स्क्वायर छ, ए कमन आइहाल्यो भने ए माइनस एट। यसमा के गर्न सकिन्छ? नम्बर लिन कमन लिन्छ, माइनस फोर कमन आइहाल्यो भने ए माइनस एट। एउटा कुरा चाहिँ यसमा के ध्यान दिनुपर्छ भन्दाखेरि फर्स्टमा यदि वानमा एट ए माइनस एट छ भने पछाडिको टर्ममा पनि के हुन्छ? ए माइनस एट हुनैपर्छ। अब यसो दुइटामा के कमन आइहाल्यो? ए माइनस एट कमन आइहाल्यो, बच्यो के? A minus four equal to 0। त्यसपछि अब हामीले के गर्ने? यहाँ आइदर गर्ने, EITHE either. यसको मेन मतलब के हुन्छ? एकचोटि a minus eight equal to 0 हुन्छ र a minus four equal to 0 हुन्छ। हामी यहाँ गर्न सकिन्छ a minus eight equal to 0 र एउटा a minus four equal to 0। अब ए इक्वल टु यहाँ माइनस यता आएर के हुन्छ? Plus, therefore a equal to eight। अनि यहाँ पनि सेम हुन्छ, माइनस फोर यता आएर plus, therefore equal to, therefore। त्यसपछि अब हामीले यो जुन ए को भ्यालु छ यसैमा पुट गर्ने। त हामी के मानेछौँ? ए को भ्यालु टु एक्स मानेछौँ भने हामी टु एक्समा के गर्ने? यसलाई पुट गर्ने एटमा। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि टूको पावर एक्स छ भने यो टूको क्युब भइहाल्यो। यो टू टू यो बेस सेम छ भने पावर बराबर गर्न पाइन्छ भने एक्स इक्वल टु एउटा थ्री भइहाल्यो। र यहाँ के गर्न सकिन्छ? फेरि two x equal to four मान्न सक्यो ए को सट्टामा। यो टु एक्स इक्वल टु यो टूको स्क्वायर भइहाल्यो, बेस सेम छ भने पावर बराबर गर्न सकिन्छ, एक्स इक्वल टु टू। यसको मतलब के हुन्छ भन्दाखेरि there four एक्सको भ्यालु कति हुन्छ? थ्री अर टू अथवा two or three। Okay, thank you।